यो बाँसको झ्याङ हो। यो बाँसको झ्याङमा कराएको सुन्न सक्नुहुन्छ। भँगेराहरू चलेको कराएको देख्न सकिन्छ। त्यसैको छेउमा मैले बिहान आज माघेसक्रान्तीको दिनमा बिहान पितृहरूलाई भनेर चढाएको अदुवा, चामल, जौतिल त्यही भुइँमा छ। यिनीहरूले खाएका छैनन्। आज माघेसक्रान्तीको दिन हो। बेलुकीको अहिले 5 बज्न लागिसक्यो। यो मैले बिहान पितृलाई चढाएको
खानै आएनन्,
पानी, अदुवा, जौतिल, चामल।
अहिलेसम्म आएको छैनन् खान। भित्रभित्रबाट खाएर गएको हो है, गुदी गुदी खाएर गएको हो है जान्दिनँ।
खै अब पितृ पनि आएनन् खानालाई, अरू चरा चुरुङ्गी र कुखुराले पनि केहीले पनि खाएन यति बेलुकीसम्म। अब हेरौँ अब भोलि बिहानसम्म के हुन्छ। अब आज माघको 2 गते, हिजो माघेसक्रान्तिमा चढाएको पितृको यो हिजो पनि यस्तै थियो, अब आज पनि यस्तै छ। कति केहीले पनि खाएको छैन, किराले पनि खाएको छैन, चराहरूले पनि खाएको छैन। हेरौँ कति दिन जहाँसम्म लाग्छ मलाई 3 दिन खाँदैन होला। हेरौँ है त अब आज भरैसम्म के हुन्छ। माघको 3 गते मैले अस्ति राखेको त्यो पितृलाई राखेको त्यो चामल आज के गरिरहेछ? आज पनि खाएको छैन क्या? आजसम्म पनि जस्ताको तस्तै छ, केही भएको छैन, केही चलेको छैन। आज तेस्रो दिन है त। मलाई जहाँसम्म लाग्छ यो 3 दिनसम्म खाँदैन, चौथो दिन भोलि हुँदैन। हेरौँ अब के हुन्छ है त। एक्सपेरिमेन्टको रूपमा चाहिँ गरिरहेको छु। अहिले यति बजे आउँदाखेरि पनि यो जस्ताको तस्तै छ, केहीले पनि खाएको छैन। किरा फट्याङ्ग्रा कमिलाहरू केहीले पनि खाएको छैन, जस्ताको तस्तै छ। मलाई जहाँसम्म लाग्छ यो 3 दिन भयो, अब यो भोलि सिद्धिनु पर्ने हो अथवा भोलि खानुपर्ने हो, खान्छ खाँदैन हेरौँ। मैले यो जब मेरो बाबा बित्नु भएको थियो त्यतिखेर मलाई याद छ, त्यो क्रिया बसेको बेलामा धेरै भएको भात चाहिँ मैले फाल्नु हुँदैन भन्थेँ, तर पनि के हुन्छ र भनेर उहाँ गाउँबारीमा लगेर फालेको। त्यतिखेर गाउँबारीमा फाल्दाखेरि पनि 69 सालमा केही एउटा कमिलाले पनि नखाएको, अनि चराले पनि नखाएको, कुकुरले कसैले पनि नखाएको त्यो भात मलाई सम्झना आयो। 3 दिनसम्म खाएको थिएन, 3 दिनपछि चाहिँ त्यो खाएको थियो। अब यो पितृलाई चढाएको पनि माघको 1 गते चढाएको, आज 3 गते भयो, 3 गतेको बेलुकीसम्म पनि खाएको छैन। हेरौँ भोलि बिहान के हुन्छ। त्यो कनेक्सन र त्यो क्रिया बस्दाखेरिको भात र यो पितृलाई चढाएको चामलको कनेक्सन कतिको मिल्छ मिल्छ मिल्दैन भनेर मैले हेरिरहेको छु। अब 3 दिन भयो, हेरौँ भोलि अब के हुन्छ। यदि साँच्चै नै हो भने हामीले पितृलाई चढाएको चिजहरू पितृले त खान्छ खाँदैन थाहा भएन, तर जे होस् अन्य चराचुरुङ्गी किरा किस्मलाहरूले पनि नखाँदो रहेछ भन्ने कुरा पुष्टि हुन्छ। त्यतिखेरको त मैले खिचेर राखिनँ, यो त मैले डेली खिचिराखेको छु। हेरौँ अब भोलि के हुन्छ। आज 4 गते बिहानै 6 बजे के भएको छ अवस्था हेर्नु। ए नखाएको रहेछ अहिले त, अहिले बिहानै भएर होला। हेरौँ, मैले 3 दिन नागेपछि चौथो दिनदेखि खान्छ कि भनेको, अब के हुन्छ हेरौँ है त। अब दिउँसोतिर, अहिले बिहानसम्म खाएको छैन। आज 4 गतेको बेलुकी 8:30 भइसकेको छ। हेर्दा मैले त के गरिरहेको छ। मैले अलिक अबेला आएँ। बिहान पनि खिचेको, अहिले 4 बजेको बेलुकी। बिहान जहाँसम्म लाग्छ यो दुनाहरू घोप्टिएको थिएन, अहिले दुनाहरू घोप्टिएको छ, तर चाहिँ अरू चिजहरू खाएको छैन है। भोलि बिहान पनि हेरौँ अब यो कति दिन नखाँदो रहेछ, मैले अचम्म लाग्यो त यो।
आज 5 गते बिहान 11 बजिसक्यो, त्यो पनि फेरि म हेर्न गइरहेको छु। यत्तिकै छ यो 5 गते पाँचौँ दिन पनि। हेरौँ कति दिनसम्म यत्तिकै हुँदो रहेछ। आज 6 गते बेलुकीको 3 बजेतिर जस्ताको तस्तै छ, केही भएको छैन। आज 7 गते अर्थात् सातौँ दिन भन्नु पर्यो, कस्तो भएको छ हेर्नु पर्यो। आज सातौँ दिनमा पनि खाएको चाहिँ छैन, तर यो दुनाहरू यताउता अलिअलि चलेको छ, त्यो केले चल्यो थाहा भएन। जस खानलाई केही खाएको छैन। हेरौँ यसले कति दिनसम्म पुर्याउँदो रहेछ। आज माघे सङ्क्रान्तिको 8 गते अर्थात् आठौँ दिन अवस्था कस्तो छ यसो हेर्नु पर्यो। यो आजको आठौँ दिनमा पनि 8 गतेसम्म पनि यो जस्ताको तस्तै छ। आज 10 गते दसौँ दिन हेरौँ के भयो। हिजो सायद मैले खिचेन क्या हो, हिजो म भ्याइनँ। अलिअलि छितारिएको रहेछ, कसले छितार्यो, खाएको चाहिँ छैन, सायद खान लागेको होला। आज माघ 11 गते मङ्गलबार, हेरौँ अवस्था कस्तो छ। अलिअलि छितारिएको अवस्था रहेछ, केही कोतारिएको छितारिएको, बाँकी सबै त खाएको त छैन, बेहोस अलिअलि छितारेको अवस्था छ। हेरौँ अब एक दुई दिनमा सायद सिद्धिएला। आज 11औँ दिन, 12 13 दिनसम्म यस्तो हुन्छ क्या हो, हेरौँ है त के हुन्छ। आज माघको 12 गते अर्थात् 12औँ दिन कस्तो अवस्थामा छ हेरौँ। आज त बिहानै यताउता छित्रिएको अवस्था छ। अब यो यसरी नै छित्रिँदै छित्रिँदै सिद्धिन्छ। करिब करिब मिल्ने चामलहरू चाहिँ टिपिसकेको छ। आज माघको 13 गते म त्यही हेर्न गइरहेको छु। तर ब्याकग्राउन्डमा उतापट्टि कुखुराको खोरमा अथवा कुखुरा फार्ममा गीत बजिरहेको छ। यो सधैँ नै गीत बज्छ, पहिला पहिलाको भिडियोमा पनि गीत बजेको सुन्नुभयो होला। करिब करिब अब यो सिद्धिएको छ। यहाँ मैले देख्छु जौ अलिअलि टुसाएको जस्तो पनि छ। अब बेसार खाने ए अदुवा खानेकुरा पनि भएन, अदुवा सुकिसकेको छ। मासको पनि अलिअलि टुप्पो पलाउनु के अरे टुसाउनु लागेको जस्तो पनि भयो, तर चामलहरू सिद्धिएको छ। मास चामल लगायतका जौ तिलहरू थिए। आज 13औँ दिनमा अस्ति 10 गतेसम्म चाहिँ ठिकै थियो, अलिअलि खाना सुरु गरेको। 13 गते करिब करिब सिद्धिसकेको हो यो। अब खाना बाँकी छैन। यो मास खाएको छैन, जौ खाएको छैन, अदुवा खाएको छैन, चामल खाएछ। यसरी नै हो, यही हो दिनहरू। कनेक्सन भनेको त्यसरी सायद त्यही भएर पनि पितृहरूलाई चढाउनु पर्ने अनि मृत्यु भइसकेपछि बार्नुपर्ने यिनी कारणहरू होला। ल यो साललाई यति नै, अर्को साल पनि ट्राई गरौँला। आज 14 गते 14औँ दिन, हेरौँ के छ अवस्था। आज 14 गते 14औँ दिनमा अब यो चामलहरू भएको यो ठाउँहरूमा पनि टल्किएको मात्रै हो, केही पनि छैन। यहाँ पनि अदुवा, त्यही जौ, मासुहरू मात्रै छ, केही पनि छैन, सिद्धिसकेको छ। अब मैले के गर्नु पर्थ्यो भने त्यो दिनमा यो छेउमा अर्को चामल राखिदिनु पर्ने। अब अहिले आएर एउटा चामल राखिदिन्छु है त, फेरि एक्स्ट्रा छुट्टै फाल्टु चामल राखिदिन्छु। त्यो चामल चाहिँ खान्छ खाँदैन। मलाई के शङ्का लाग्यो भने यता पनि मास्तिर जाने बाटो छ, मूल बाटो छ, यता पनि तलतिर जाने मूल बाटो छ, यहाँबाट पनि यो बाटो छ। यो बाँसको झ्याङ अनि रुखै बुट्टा छ, यही वरिपरि बुट्टा छ। यो बुट्टामा भँगेराहरू खेलिरहेको हुन्छ। त्यही भएर ट्र्याक्टरहरू गाडीहरू हिँडेर अब खान नमिलेर हो कि अर्को ल्याएर चामल ल्याएर राखिदिन्छु। विचार गरौँ। चामल र मास मैले एकै ठाउँमा हालेँ। तलतिर जाने बाटो, यो अगाडि जाने बाटो, यो मासतिर जाने बाटो, त्यहाँ पनि क्रस बाटो छ। अब यही ठाउँमा खनाइदिन्छु। मेरो कुनै उद्देश्य छैन यो। हुन त यो सबै सामग्री सबै त्यहाँ छैन। होइन, अब त्यतिखेर त जौ, तिल, अदुवा, पानी सबै हालेर त्यो विधि पूजा छ। यहाँ चाहिँ मेरो कुनै उद्देश्य छैन। मैले अदुवा, जौ, तिल ल्याएको छैन, खालि मास र चामल मिसाएको चाहिँ। त्यो कुकुर पनि आयो, यहीँ खनाइदिन्छु। हेरौँ त यो कति दिन बस्छ अथवा यो भर्खरै सिद्धिन्छ, यो मैले विचार गर्नको लागि है त। अहिले 7:30 बजे खनाइदिएको छु बिहान, 14 गते बिहान 7:30 बजे। डाङ्ग्रेहरू आएर त्यो चामल खाइसक्यो। अब त्यहाँ म नजिक जान मेरो क्यामेराले हेर्नु, त्यहाँ डाङ्ग्रेहरूले आएर खाइसक्यो। म त्यहाँ नजिक जाउँ भने पक्कै पनि भाग्छन्। अघि मैले 7:30 बजे राखेको हो, अहिले कति 7:45 भयो, उडेर गयो। एउटा त्यो डाङ्ग्रेले आएर खायो। अब केही बाँकी छ, अब यो केही पनि खान्छ। मैले देखेर खिचिहालेँ, त्यही भएर यो भाग्यो। म बिहान 15 मिनटमा खाइसकेको थिएँ। त्यसै म त्यहाँ घरमा पानी हालेर आउँदाखेरि अहिले 9:30 भयो, टाइम त धेरै नै गयो। यो बेलामा हेरौँ के भएको छ। कुखुरा पनि जाँदैछ है। कुखुराले सबै सिद्ध्याएछ। अघि मैले राखेको पनि केही पनि छैन। अब अहिले यो अलिअलि जौका दानाहरू पनि, मासका दानाहरू पनि टिपिरहेको छ, केही पनि छैन। देख्न सक्नुहुन्छ कुखुरा। अब यसले के अब पुष्टि गर्छ अथवा के देखाउँदछ भन्न खोजेको भने जहाँसम्म लाग्छ यो हामीले पितृलाई दिएका चिजहरू पक्कै पनि लाग्छन्, पितृले पक्कै पनि खान्छन्। अहिले केही पनि छैन, हेर्नु होला। यो कुखुराको चल्ला, यो मेरो घरकै कुखुराको चल्ला हो। मेरो घर अहिले आएर खान सक्दाखेरि यत्रो दिन खान नसक्नु त होइन, पक्कै खान सक्छन्। गाडी दौडिएर पनि होइन, त्यस कारणले गर्दाखेरि अहिले केही पनि छैन, टिल्लै छ। म आउनु त कति अहिले 9:30 आइपुगेँ, यसभन्दा अगाडि नै खाइसकेको हुनसक्छ यो। यही नै हो। यहाँ थुप्रै कुराहरू गर्नुपर्ने बोल्नुपर्ने थियो होला, छुट्याएको छु। मेरो मात्र उद्देश्य के भन्दा पितृसँग सम्बन्धित कुराहरू चाहिँ पक्कै पनि होइछ जस्तो लाग्यो अहिले चाहिँ। यो मेरो एक्सपेरिमेन्ट हो, हजुरहरूले पनि गर्नुहोला सक्दासम्म, मिल्दासम्म, भ्याउँदासम्म। ल, यो साललाई यति नै।